यता।
Thank you, thank you. के काट्नु बाँकी छ अझै? के काट्नु बाँकी छ?
पछि पछि
गरौँ।
पछि पछि हो। टिमको फोटो।
पछि आउनु न, पछि।
एउटा टिमको फोटो खिचौँ न पहिला।
मिलन दाइ छेउमा आऊ, यता यता यतापट्टि।
एउटा ग्रुप फोटो खिचिहालौँ न, त्यसपछि हाम्रो अरू काम हुन्छ। ल यति, ओके। एकैछिन है। अलि टाइट फ्रेम गर्नुहोस् तपाईँहरू।
ए सुनिल दाइ आउनु।
अगाडि अगाडि हेरौँ न।
ए राइटर ज्यू, राइटर सिनेमाको मेरो राइटर
यता यता।
कविले छोपे।
यो पड्काउने हो मैले।
त्यो फ्याँक्नेको पहिला।
यसरी।
सबभन्दा पहिला त्यो उत्सवलाई चक्कु हान्थ्यो, त्यसले उ गरे हो।
सर तपाईँ उता काटेको उता लाइभ गर्नुहोस् न यता। अब दोस्रो केक नायिकाजीलाई, तेस्रो केक वीर विक्रम।
खुवाइदिनु मलाई। उसलाई भोक लाग्छ, नाजुलाई भोक लाग्छ अरे।
हो, भोक लाग्यो त।
मलाई अघि फोन गरेर भनेको क्या त, के रिस उठ्यो
के त्यो चाहिँ यो बफेला है।
Happy birthday to
मिलनजीलाई।
कवि सर खै?
कवि सरभन्दा पहिला त्यहाँ।
कविराज दाई दौडी दौडी आइपुग्नु भएको।
त्यतिको ठिक हो नि कपडामा यतिको चाहिँ ठिक हो।
एकछिन सर।
अब यही पोजिसनमा सबजना बस्नु, माइक राख्ने।
एकैछिन ल, बसन्ती बसन्ती।
कहाँ कसले?
त्यो बुम छैन भन्छ, अगाडि लगाउनु। अलिकति ल वर्षाजी, फुल गर्नु है, फुल गर्नु है।
एकजना
फुल हो ठुलो पर्दा। ए हाफ गर्नु। नट
फल दिँदाखेरि म खुवाइदिन्छु।
कागेले चाहिँ गीत गाउनु
त्यसो है।
आधिपत्य चाहिँ मेरो
अलि टाढा अलि टाइट फ्रेम गर्नुहोस्।
चारजना।
बुढा बिचमा। ल बुढा सुरु।
मिलन दालाई, मिलन दालाई।
ल बुढा सुरु।
वर्षालाई बिचमा राख्दा मजा।
साइलेन्स।
हेलो, एकछिन है।
साइलेन्स रोल बुढा।
ल, वान सेकेन्ड, सबैजनालाई धेरै धेरै धन्यवाद। आज विशेष चाहिँ पलको जन्मदिन भएकोले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एक्सपेक्टेसन चाहिँ थिएन यतिको राम्रो हुन्छ भनेर, तर पनि राम्रो भयो। म दिल्ली बाहिर थिएँ, आज राति 3:30 बजे उठेर पलकै बर्थडेको लागि भनेर अघि काठमाडौँ आइपुगेँ म, कन्टिन्यू ड्राइभ गरेर। किनभने यो समय भनेको यो आज हामीले सेलिब्रेसन गऱ्यौँ, यो अब आजै हो, नेक्स्ट इयरको लागि सायद हामी कुन ठाउँमा हुन्छौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अपर्च्युनिटी मैले मिस गर्न चाहिनँ। र आज पलको बर्थडेको उपलक्ष्यमा मैले वीर विक्रम 2 रिलिज घोषणा पनि गर्ने मैले हाम्रो पहिलादेखिकै सोच थियो। अनि त्यो सोच अनुसार चाहिँ हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ, जुन कुरा हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ। गर्ने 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 भन्दाखेरि धेरै नै ढिलो भयो। हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ। त्यो भएर हामीले चलचित्र वीर विक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2000 सालको जेठ 3 गते रिलिज गर्ने हामीले घोषणा गऱ्यौँ है।
जेठ 3 गते सुन्नु भएन?
जेठ 3 वीर विक्रमको दिन।
जेठ 3 वीर विक्रमको दिन होइन।
अन्त अलिकति
फेरि के क्षितिजले गीत गाउने, यो टाटेले गीत गाइदिनु।
ल हाम्रो कागेजीलाई मैले के खुवाउनु बाँकी छ?
कागेले गीत गाएर कागे फेरि लाइनमा नाइ बोल्दै बोल्दैन फेरि।
एकैछिन ल, मैले एकैछिन मिलाउँदै थिएँ कि कहाँ गयो।
के गीत गाउने भने गीत बजाउने
उहाँले गीत गाउँदै हुन्छ कि फिल्मको उहाँले चाहिँ गीत गाउनुहुन्छ जहिले पनि।
ए म गायक हो।
मैले एउटा गीत गाउँदैछु अब होइन, यहाँ अब बर्थडेको उसमा।
कागे गाएको
होइन होइन
आयो ए ल उल्टो हानिरहेको छ लाइन।
के गरेको?
कागेले बेइज्जती गर्यो हो।
छोडिदियो, लाइभ छोडिदियो, यहाँ यत्रो यहाँ मिडिया हुनुहुन्छ नि त, उहाँको अगाडि गर नि।
यहाँबाट आइहाल्छ नि।
त्यही त। ओके अनि
सुरु।
रेडी कागे
ल अब म एउटा गीत गाउँछु होइन, यो वीर विक्रम 2 को तर्फबाट। स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3 हेर। स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3। सबैलाई धन्यवाद।
पल्सीको तर्फबाट के बोल्नु न?
ओहो।
पल्जीको तर्फबाट के बोल्नु न?
आउनु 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 आउनु।
तपाईँ
त्यो मलाई लाग्छ राइटरहरूमा मैले एकदमै मान्ने र हामी बिच जतिको दोस्ती सायद कसैको पनि छैन होला, त्यो होइन, त्यस्तो होइन। किनकि मैले उहाँले पनि मन चाहिँ मनबाट आएन भने तपाईँसँग म काम गर्दिनँ भन्न पायो। मलाई पनि मेरो मनबाट आएन, म कसै फेरि अलिकति स्ट्रेट फरवर्ड खालको छु, मलाई मन लागेन भने म गर्दै गर्दिनँ भन्ने हिसाब त्यो हो। त्यसमा हाम्रो केही पनि छैन। तर म खोइ अहिलेसम्म यहीँ हुनुहुन्थ्यो, सायद काम परेर जानुभयो होला।
ओके, यो लास्ट क्वेसन है पल्जीको लागि, यो फ्यानको तर्फबाट। ल, आज आँचलजीले एकदम राम्रो स्ट्याटस लेख्नु भएको छ तपाईँलाई होइन, र फ्यानहरूको चाहना के छ भने तपाईँहरूको रियलमा पनि कपाल भइदियोस् भन्ने चाहना छ। र आँचलजीले चाहिँ मसँगको कुराकानीमा फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ तर हाम्रो बिहे चाहिँ सम्भावना छैन भनेर भन्नुभएको छ, यस विषयमा केही बताइदिनुहोस् न।
नलजाइ।
होइन यस्तो हो, अब त्यही त कुरा, अब फ्युचरलाई कसैले लेखाएको छैन, जे पनि हुनसक्छ, नहुन सक्छ, हुनसक्छ।
Thank you so much, happy birthday to you.
Thank you so much.